विगत लामो समयदेखि विभिन्न सामाजिक कार्यमा सहयोग पुर्याउँदै आएको नेपाल भारत मैत्री समाज लेखनाथ शाखाले कास्कीका स्थानीय महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ आमा समूहहरूलाई सिलाइ मेसिन वितरण गरेको छ।
एकदम खुसी भइरहेछ अहिले हामीलाई है। एकदम अब आफ्नो प्रमुख अतिथि आउँदाखेरि खुसीले हामी चाहिँ बसिरहेको छौँ।
नमस्ते।
Welcome हजुरलाई।
लो लो लो।
अध्यक्ष आमा समूहको पुरै
हो, लो लो, पूरा आमा समूहको
पुरा आमा समूहको एउटा कोर टिम बनेछ, त्यो टिमको अध्यक्ष हुनुहुन्छ।
हजुर।
के अरे 26वटा आमा समाजको
यहाँ तमुदिको आमा उपसमिति बनाएको छ क्या सर अहिले।
तुम नाम के पढे थे?
आफ्नो आफ्नो नामहरू फटाफट भन्नुहोस् है।
खदा लाउने आफ्नो आफ्नो नाम भनिदियो हुन्छ। सर यता नाम भन्नु न, कुन समाजबाट आएको पनि भन्नु।
ठीक है, ठीक
लालुपातेबाट होइन? ए सक्नेको दाम
सबै यसरी आउने गरी हामी पनि आउने गरी।
कहाँदेखि
हो, सबै आमा समूहको आयो र
सबै आमा समूह आफ्नो आफ्नो आमा समूहको नाम भन्नु है।
नाम भन्नुहोस् न।
कोही उहाँलाई भनेन, पहिला भनिसक्यो।
दुर्गाटोल आमा समाज, दुर्गाटोल आमा समाजको
मैं लालुपाते हूँ।
लालुपाते तमु समाज।
तमु समाज।
Sir, please get me one piece. One piece, please. Thank you. Please त्यो उठाइदिनु। सर नमस्कार। आरामै सर। ल welcome.
कस्तो अनुभव भइरहेछ प्रोग्रामको लागि?
खासै एकदमै धेरै हामी खुसी छौँ है। उहाँ चाहिँ पटक पटक आइराख्नुहुन्छ पोखरामा। पोखरावासीहरूलाई, लेखनाथवासीहरूलाई उहाँले असाध्यै माया गर्नुभएको छ। नेपाल भारत मैत्री समाज भनेर जुन चाहिँ हामीले पटक पटक गतिविधिहरू गरिरहेका छौँ, पहिले पनि उहाँले धेरै मेसिनहरू बाँडिसक्नु भएको अनि दैप्रको पूर्व तयारीको सामानहरू बाँडिसक्नु भएको। अहिले पनि त्यस्तै गरी सिपमुक्त आमा महिलाहरूलाई चाहिँ सिपयुक्त बनाउनलाई अनि त्यस्तै खेलाडीहरूलाई चाहिँ राम्रो होस् भन्नको लागि उहाँले चाहिँ विभिन्न खेलकुदको सामग्रीहरू बाँडिराख्नु भएको, बाँड्नको लागि नै आज कार्यक्रम छ होइन। ठाउँ ठाउँको आमा समूहहरू विभिन्न खालको, जस्तै अब आमा समूहहरूलाई चाहिँ सिलाइ मेसिन र क्लबहरूलाई चाहिँ खेलकुद सामग्रीहरू वितरण गर्नको लागि उहाँहरू आउनुभएको। हामीहरू चाहिँ यो स्वागत तयारीमा जुट्यौँ। अब हाम्रो ङ्योर तमु धिमा यो नेपाल भारत मैत्री समाजको एउटा वितरण कार्यक्रम छ, औपचारिक कार्यक्रम, हामी त्यहाँ जाँदैछौँ। धन्यवाद।
सिलाइ मेसिन पाएसँगै खुसी भएका आमा समूहका आबद्ध कास्कीका महिलाहरूले सिपसँगै व्यावसायिकता सुरुवात गर्ने बताएका छन्।
है।
अर्को दिनु, अर्को।
अनि यो कता यहाँ दिने ल।
सैनिक बस्ती ग्रुप नम्बर 1 आमा समूह।
अस्ति सिकेको। अनि यहाँ अर्को नि छ।
वहीँ गरौँ न,
हिजोको दिएछ होइन, अहिले लिनु, उहाँ पनि
वहीँ लिउँला नि।
त्यो अस्ति तपाईँले दिनुभएको मेसिनले सिकेको, हाम्रो आमाहरूले सिकेको त्यो हो कि, त्यही भएर ल टिका लगाइदियो।
गेटमा।
खै यता आउनुहोस्, यता टिका।
तपाईँले सिक्ने हो कि के हो? हो, गुड। हो र, कति कतिजना हुनुहुन्छ यहाँ सिक्ने?
यो सिलाइ बुनाइवाला
सिक्ने, सबै सिक्ने।
न now बहुत स्मार्ट हो गया। हेलो हेलो, दर्शन आउनु न। हजुर, हेलो।
हो, यस।
अहिलेसम्म तालिम
हो, उहाँले सम्मान गर्नु पर्यो नि, सम्मान गर्नु पर्यो उहाँले, सम्मान गर्नु पर्यो उहाँले। यो वासना चलिरहेको थियो उता,
चलिरहेको
कम्प्युटर पनि उता।
चलिरहेको।
साबिक लेखनाथ नगरपालिकाका संस्थापक उपमेयर श्री गोपाल मान गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पोखरा शाखाका प्रथम उपाध्यक्ष प्राध्यापक मनबहादुर गुरुङलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान बज्नेछ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गान बज्ने समयमा आफ्नो स्थान।
धन्यवाद। मैत्री समाजको सामग्री वितरण कार्यक्रमका अध्यक्ष महोदयज्यू र आजका प्रमुख अतिथि प्रेम लस्करीज्यू र यसै गरी हाम्रा शुभचिन्तक र निष्ठावान वरिष्ठ ङ्योर तमु धिं सिर्जना भएर यसको परिपाटी मिलाएर नेपाल भारत भाषाभाषीलाई पनि विशेष रूपले पहल गरेर दृष्टिकोण गरेर साथै घान्द्रुङमा जुन अहिले उहाँले चाहिँ बनाइदिनु भएको छ, घान्द्रुङलाई पनि एकदमै राम्रो। उहाँ त अझै सबै कुरा म्युजियम तयार भइसकेको छ र त्यहाँको बाटोघाटो सबै प्रकारको व्यवस्था चाहिँ नि अत्यन्तै सुन्दर बनाइदिएको छ। त्यस हिसाबमा हेर्दाखेरि चाहिँ नि आज हामीले जुन परिवेशमा यहाँसम्म आएका छौँ, यसमा उहाँको अतुलनीय योगदान भएको कुरा हामीले बुझेका छौँ, महसुस गरेका छौँ। सक्छ भने उहाँले चाहिँ नि अझ यसमा थप प्रयास, खास गरेर हाम्रो त अब म्याक्सिमम् हामी यहाँ के छौँ, भारतीय भूको छौँ, एक्स आर्मीहरू छौँ र उहाँको आश्रित परिवारहरू छ। खास गरेर हामीले जुन प्रकारले पश्चात हामीले जुन प्रकारले यो सेवानिवृत्त आज हामी यहाँ बसेका छौँ, फेरि पनि हामीले आफ्नो समाजलाई केही अगाडि बढाउनुपर्छ भन्ने मूल्य र मान्यता राखेर धन्यवाद।
धन्यवाद। यस अवसरमा उहाँले आसन ग्रहण गरेर जोड्न चाहे।
नेपाल भारत मैत्री समाज लेखनाथ शाखाले महिलाहरूलाई सिपमूलक कार्यमा आबद्ध गराउने उद्देश्यले कास्कीका 5वटा आमा समूहहरूलाई 18 थान सिलाइ मेसिन, 6वटा युवा क्लबलाई 19 थान फुटबल, 9 थान भलिबल र 2 थान बास्केटबल वितरण गरेको छ।
आज हामीलाई सारा चाउचाउ यस कम्पनीका एरिया इन्चार्ज श्री हरि
सामाजिक कार्यमा अग्रसर बनाउन तथा आफ्नो सिपलाई थप ऊर्जाका साथ प्रयोगमा ल्याउनका लागि हौसला प्रदान गर्न सम्मान पनि गरिएको छ।
कार्यक्रम रहेको हुनाले आज हामी सामु म यहाँ पढेर सुनाउन चाहन्छु। सम्बन्धित समूहका अध्यक्ष, समाजका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, उहाँलाई 3000 लिटर क्यापेसिटीको एउटा खानेपानी ट्याङ्की प्रदान सक्ने बुद्ध आमा। यसपछि दुर्गा टोल आमा समाज, यसपछि नवज्योति महिला समूह तयारी अवस्थामा रहिदिन हुन अनुरोध गर्दछु। हवस् ल, सिलाइ मसिन प्रदान गरिएको छ। यसपछि बेगनास युवा क्लब तयारी अवस्थामा रहिदिन हुन आग्रह गर्दछु। यसै गरी बेगनास ड्याम साइड युवा क्लब, बेगनास ड्याम साइड युवा क्लब, ड्याम साइड युवा क्लबलाई 2वटा भलिबल, 2वटा फुटबल र एक थान। त्यसै गरी एजु युवा क्लब तयारी अवस्थामा रहिदिनु होला। एजु 8 फुटबल, 2 बास्केटबल, त्यसै गरी भलिबल नेट 1 थान र बास्केटबल नेट 1 थान। नवदुर्गा युवा क्लब, नवदुर्गा युवा समर्जुन युवा क्लब, नवदुर्गा युवा क्लबलाई 4वटा फुटबल, 1 थान नेट। धन्यवाद हाम्रा बेगनास ड्याम साइड युवा क्लबका भाइहरूलाई पुर्याउनेछ भन्ने हामीले बुझेका छौँ। जोड्न चाहे हाम्रा चेली मध्येमा समाजसेवी तथा सञ्चारकर्मी धन्यवाद छ। आसन ग्रहणको क्रममा रारा चाउचाउ हिमश्री फुड्सका सिइओ अमृत थापाज्यूलाई, त्यसै गरी नेपाल भारत मैत्री समाजका सदस्य श्री क्याप्टेन मोहन सिंह गुरुङलाई सम्मान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै नेपाल भारत मैत्री समाजका सदस्य श्री जित बहादुर गुरुङज्यूलाई पनि आफ्नो सम्मान पत्र का अध्यक्ष श्री देवी गुरुङलाई पनि सम्मान ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रगति चौक आमा समाज सम्मान पत्र ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। प्रगति चौक आमा समूहकै निवर्तमान अध्यक्ष श्री देवी माया गुरुङज्यूलाई पनि अध्यक्ष श्री धनकुमारी गुरुङलाई सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष श्री धनकुमारी गुरुङ, तारा देवी गुरुङलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ समाजसेवी पनि हुनुहुन्छ। आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री क्याप्टेन इन्द्रबहादुर गुरुङलाई आफ्नो सम्मान पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री कन्याकुमारी गुरुङ, अर्घौं तमु समाजका सचिव पुनम गुरुङलाई तयारी अवस्था रहिदिन अनुरोध गर्दछु। अर्घौं तमु समाजका सदस्य पुनम गुरुङ। धेरै धेरै धन्यवाद।
सभा अध्यक्षज्यू र वडा अध्यक्षज्यू, मानव अधिकार केन्द्रीय अध्यक्ष आदरणीय मेरो मित्र तुलसी थापाज्यू र ड्यासमा उपस्थित सम्पूर्ण गण्यमान्य मित्रहरू र आजको निमन्त्रण स्वीकारेर पाल्नुहुने सम्पूर्ण पत्रकार र लेखनाथका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आजका यस सहयोगी हातहरूलाई अगाडि बढाउनको लागि र सामाजिक काम गर्नुलाई अभिप्रेरणा दिनको लागि, समाजमा मान्छे सेवादार बन्नको लागि र आजको सिलाइ बुनाइ मिसिनको कार्यक्रमले एउटा समाजमा बेरोजगारबाट रोजगारलाई अग्रपन्थीमा जाओस् भनी दिनको लागि र विभिन्न यस्ता कार्यक्रमहरू नेपाल भारत मैत्री समाजका हाम्रा केन्द्रीय अध्यक्षज्यूले धेरै प्रयासहरू गरिराख्नु भएको छ। धेरै मिटिङहरूमा यही विषयवस्तुहरूमा उहाँको बढी चिन्तन भएको मैले पाउँछु र उहाँले यो ठाउँलाई हामीहरूलाई माया मानिराखेको छ र उहाँले यो ठाउँको लागि विभिन्न प्रयासहरू अगाडि बढाइराखेको छ। त्यस्तै आज मैले यहाँ केही सुरुवात गरिसकेपछि केही दूतावासहरू, केही एनजिओहरूले चाहिँ हामीले पनि सहयोग गर्नु पर्यो भनेर चाहिँ विभिन्न किसिमको चाहिँ जिज्ञासाहरू आइरहेको छ। तर यसको सुरुवात श्रेय भनेको नेपाल भारत मैत्री समाजको केन्द्रीय अध्यक्ष प्रेम लस्करीज्यूबाट भएको हुँदा आज तपाईँहरूको सामने विभिन्न कुरो प्रत्येक डेढ डेढ दुई दुई महिनामा केन्द्रबाट आइरहेको छ। विद्यार्थीहरूलाई स्कलरसिप हामीले दिइसकेको छौँ। आगामी दिनमा हामी ठुलो परिवारमा यहाँबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ स्कलरसिप दिनको लागि हामीले प्लानिङ अहिलेबाट हामी गरिरहेको छ र अरू पनि नयाँ चिजको, नयाँ कार्यक्रमको यो बिल्डिङको लागि र नेपाल भारत मैत्री समाजको लागि र अस्पतालको लागि चाहिँ धेरै कुरोहरूको चाहिँ धेरै अगाडि बढिसकेको छ। नेपाल भारतको चाहिँ सरकारबिचको सम्बन्ध स्वीकृति हुने बित्तिकै धेरै कामहरू अगाडि बढ्ने भएको हुँदा हाम्रो केन्द्रीय अध्यक्ष प्रेम लस्करीजीको अनुमतिले मैले तपाईँहरूको सामने दुई शब्दहरू राख्ने मौका पाएँ र म पनि यही ठाउँको मान्छे भएको हुँदा हामी अर्ग्यानिक खेती, बिजनेस, व्यवसाय उन्नतिको काममा अगाडि लाग्नु पर्यो र अगाडि र घरमा छोराछोरीलाई कसरी पढ्न लेख्न ठुलो मान्छे बनाउन सकिन्छ त्यसको लागि प्रयास गर्न सक्नु पर्यो। र ड्यासमा बस्नुभएका बुद्धिजीवीहरू, यहाँ आउनुभएका बुद्धिजीवीहरूले भर्खरको आफ्नो बच्चाहरूको लागि के कुरो सोच्ने भनेर चाहिँ गोष्ठीहरू राखौँ, के कुरो गर्दाखेरि राम्रो हुन्छ गोष्ठीहरू राखेर अगाडि निक्लुट गरौँ। तपाईँहरूको यस वडाको अभिभावक वडा चाहिँ यहाँ हुनुहुन्छ, उहाँसँग हामी सहकार्य गरेर धेरै ठुल्ठुलोहरू कामहरू गर्नलाई हामीले प्रयास गरिरहेको छौँ र हामी गर्ने पनि छौँ र उहाँले पनि हामीलाई घचघच्याउनु पर्छ, हामीले पनि उहाँलाई घचघच्याउँछौँ र तपाईँहरूले पनि उहाँलाई घचघच्याउनु होला भन्ने अनुरोधको साथै आज एकदमै छोटो टाइम भएको हुँदा हाम्रो सम्मानित देशको कुनै पनि मान्छेलाई बोल्ने मौका हामीले दिन सकेनौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आजको गणतन्त्र नेपालमा समाजको सेवा भन्दा हामीले त्योभन्दा ठुलो कुरा कुनै हुन सक्दैन। विभिन्न वर्ग, जाति, समुदाय, हामी विभिन्न देशभरि भएका आम नागरिकहरूले हामीले आफ्नो क्षमताले भ्याउने सम्बन्ध समाज सेवाको लागि भनेर हामीले समाजको विकास, उन्नति, प्रगति र समाजलाई शान्ति कायम गरेर हामी सद्भाव कायम गर्दै हामी नेपाली जनताहरू एउटा मैत्री वातावरणमा चाहिँ हामी समाजमा बसेका छौँ। यस्तो स्थितिमा हामीले आफ्नो हक अधिकारको पनि कुरा गर्न आवश्यकता हुन्छ। हामीले मानव अधिकारको रक्षाको लागि प्रत्येक नागरिक नै मानव अधिकार कर्मीको रूपमा हामी छौँ र यसमा मानव अधिकार कर्मी भनेर मैले चाहिँ कुनै एउटा लेभललाई मात्रै मानव अधिकार कर्मी भन्न चाहन्न, किनभने समाजको लागि र समाजको राम्रो व्यवस्था र सबै हामी विकासको लागि हामी एकत्रित हुन र समाजमा हामी सद्भाव कायम गरेर समाजलाई चाहिँ एउटा विकसित नागरिकको अथवा समाजको लागि हामी अगाडि बढ्ने व्यक्तिहरू नै हामी समाजसेवी हौँ। र त्यही क्रममा यस कार्यक्रममा हाम्रो तर्फबाट पनि एउटा सानो उपहारको रूपमा मात्रै यहाँहरूको आमा समूहलाई केही कुराहरू, सिलाइ मसिन, अरू कुराहरू नेपाल भारत मैत्री समाजका अध्यक्ष प्रेम लस्करीज्यूबाट पनि धेरै कुराहरू प्रदान भएको छ। त्यसरी नै सगरमाथा टेलिभिजनका प्रमुख अध्यक्षज्यू निर्मल गुरुङज्यूबाट यो समाजलाई गर्नुपर्ने जुन सहयोग र उहाँको आह्वानमा, उहाँको निर्देशनमा चाहिँ यो जुन कार्यक्रमको आयोजना गरेर यति भव्यताका साथ कार्य सम्पन्न गर्न हामी गइरहेछौँ, त्यसको लागि पनि म अध्यक्ष सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङज्यूलाई हार्दिक हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। र यही क्रममा मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा यहाँहरूले सधैँ यस्तो सामाजिक काममा उत्तरदायी भूमिका निर्वाह गरेर समाजलाई एउटा राम्रो सुशिक्षित समाजलाई चाहिँ बनाउने काममा सदैव यहाँहरूको मन चित्त गएर अगाडि बढिरहनुहोस् र यहाँहरूको हरेक कार्यहरू सफलताको लागि मेरो मङ्गलमय शुभकामना। धन्यवाद।
क्याप्टेन दानबहादुर गुरुङज्यू, प्रोफेसर मानबहादुर गुरुङजी, सगरमाथा टेलिभिजनका चेयरम्यान र हाम्रो नेपाल भारत मैत्री समाजका रिजनल इन्चार्ज पनि हाम्रो निर्मल गुरुङजी, तुलसी थापाजी एन्ड म्याडम थापाजी, डिएसपी साहब, यहाँ मञ्चमा आसीन सबै प्रबुद्ध वर्ग, यहाँका वडा अध्यक्षजी पनि, यहाँ उपस्थित सबै महिला सज्जन, दिदी बहिनीहरू, दाजुभाइहरू सबैले नेपाल भारत मैत्री समाज मेरो तर्फबाट हार्दिक नमस्कार। खास त यो मेरो धेरै खुसीको कुरा हो। आज म यो पटक पनि मेरो पाँचौँ पटक हो नेपाल यहाँ पोखरा आएको। चार पटकसम्म म विशेष अतिथि बनेर आयो, तर आज आयोजकहरूले और तपाईँहरूको मायाले आज प्रमुख अतिथिको पनि मलाई आज आसन ग्रहण गर्नु पर्यो। खास त मेरो दिल्ली जाने कुरा थियो हिजो पनि 22 तारिकमै, तर निर्मलजीको और तपाईँको धेरै मायाले गर्दाखेरि मेरो फ्लाइट क्यान्सल कर, किनकि आज छैन दिल्लीमा पनि इन्डियामा पनि सबैको नतिजा आइरहेको छ, मोदीजीको नतिजा आइरहेको छ। अहिलेसम्म पनि म थियौँ, उसमा 300 भन्दा पनि माथि पुगिसकेको छ, उहाँ लिड गर्नुभएछ। उसको लागि पनि सबैको यो चाहिँ यहाँ फेरि पनि तपाईँको माया और निर्मलजीको खास तौरमा निर्मल गुरुङजीको खास आग्रह गर्दाखेरि मैले यहाँ आयो और यहाँ तपाईँसँग भेट गर्ने पनि मौका पायो। सबभन्दा पहिले त म सबै आमा समूहलाई पनि म धन्यवाद पनि दिन चाहन्छु। खास त मैले आजको करिबन 6 महिना अगाडि पनि मैले दुईवटा आमा समूहलाई सिलाइ मसिन दिएको थियो। त्यो उहाँको काम हेर्दाखेरि, उहाँको इन्ट्रेस्ट हेर्दाखेरि, उहाँको जिज्ञासा हेर्दाखेरि आज मैले 5वटा और आमा समूहलाई पनि सिलाइ मसिन दिने मौका पायो। यसको लागि पनि म आफै पनि खुसी छु और यहाँले पनि सबैलाई बधाई पनि दिन चाहन्छु। साथै हाम्रो नेपाल भारत मैत्री समाजले आज युवाहरूलाई पनि खेल सामग्री पनि दिने हामीले मौका पायो। यसको लागि पनि म यहाँको हाम्रो लेखनाथ, हाम्रो नेपाल भारत मैत्री समाज लेखनाथ ब्रान्चका अध्यक्ष और हाम्रो खास तौरमा निर्मल गुरुङजीको म आभार प्रकट गर्न चाहन्छु। उहाँले मौका दिनुभयो और यहाँ जति युवाहरूले पनि सबैलाई सङ्गठित गर्ने, क्योंकि यो स्पोर्ट्समा जुन हुन्छ नि, स्पोर्ट्समा तीनवटा चिज उहाँलाई सिक्न पाउँछ। एक त कलेक्टिभली काम गर्ने मौका हुन्छ, उहाँ डिसिप्लिन अनुशासन बस्ने उहाँको एकदम वो सिक्नुहुन्छ, उहाँ अनुशासनमा बस्नुहुन्छ और खास साथ ही कलेक्टिभली लिडरसिप पनि और कलेक्टिभली काम गर्ने पनि मौका पाउँछ। त्यसको गर्दाखेरि आज स्पोर्ट्समा पनि हामीले अलिकति सामान दिने हामीले मौका पायो। यसको लागि म और नेपाल भारत मैत्री समाज धेरै नै खुसी छ। खास त आज पनि इन्डियन एम्बेसीबाट पनि कोही मान्छे आउनु कुरा थियो। खास हिजो राति पनि एम्बेसडर साहबको टेलिफोन आयो कि उनीहरूले रिक्वेस्ट पनि गर्यो, सब वो यो इन्डियामा इलेक्सन पनि भइरहेको छ, सबै उसीमा लागिरहेको छ। पोलिटिकल सेक्रेटरी पनि आउनु कुरा थियो, तर खास उहाँको पनि पर्सनल काम पऱ्यो, त्यस कारण आउनु सकेन। उसको लागि म उहाँको तर्फबाट पनि उहाँले भन्नुभएको छ, हाम्रो तर्फबाट पनि अलिकति क्षमा माग्नुहोस्। त्यही कारण म उहाँलाई को पनि मेसेज तपाईँलाई दिन चाहन्छु। तर पोखराको जनताहरूले धेरै राम्रो काम गरिरहेका छ। आनेवाला दिनहरूमा पनि अरू पनि उनीहरूले स्कलरसिप पाउनेछ। खास त पोस्ट ग्रेजुएटमा पनि बीएससी, बीए और इन्जिनियरिङ कलेजको लागि पनि उहाँहरू पनि स्कलरसिप दिनुहुन्छ। खास त यहाँ पढ्ने मान्छे बच्चाहरूले पनि स्कलरसिप पाउनेछ। और त म धेरै त कुरा भन्न चाहँदैन। और फेरि म एकपटक यहाँको आमा समूह, यहाँको युवा और बुद्ध कम्पाले जिनले यहाँ पाएको छ, सामान पाएको छ, उहाँलाई सबैलाई म बधाई पनि दिन चाहन्छु और मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। और फेरि एउटा कुरा म रिक्वेस्ट गर्छु तपाईँलाई, सरी, 21 जुन अन्तर्राष्ट्रिय युवा दिवस हो। हाम्रो नेपालमा पनि नेपाल भारत मैत्री समाजले बृहत रूपमा मनाउन गरिआएको छ। अहिले पनि आज पनि मैले हाम्रो अध्यक्ष क्याप्टेन दानबहादुरजीसँग और प्रोफेसर मानबहादुर गुरुङजीसँग पनि मैले कुरा गरेको थिएँ। 21 जुनमा पनि यहाँ एक त बृहत रूपमा योगाको अर्गनाइजेसन गर्नुहोस्। यहाँको लागि टी सर्टहरू पनि हामी काठमाडौँबाट पठाइदिन्छौँ, निर्मलजीको थ्रु हामीले यहाँ पठाइदिन्छौँ और यहाँ एक ठुलो कार्यक्रम गर्नुहोस् और उसको फोटोहरू पनि हामीले पठाउनुहोस्। हामीले इन्डियामा सब जग्गा हामीले पनि उसको प्रचार गर्छौँ। युवा सबैको लागि स्वास्थ्यको लागि राम्रो काम हो और अन्तर्राष्ट्रिय दिवस हो त्यो 21 जुनमा। जरुरी छैन 21 जुनमै गरौँ, 21 जुनमा एक हप्तासम्म पनि मनाउन सक्छ। 21 जुन खास हो। और मेरो फेरि आग्रह गर्छु कि नेपाल भारत मैत्री समाजको अध्यक्षले पनि भनेको छ, यहाँले पनि भन्छु, त्यो दिनमा युवाको लागि, त्यो योगाको लागि त उहाँ एक योगाको कार्यक्रम गर्नुहोस्। और फेरि यिनी शब्दको साथ फेरि म आयोजकले यहाँ सबैलाई म धन्यवाद दिन चाहन्छु। अहिले कृषिको पनि समय हो, सबैले आफ्नो काम छोडेर यहाँ आउनुभएको छ, यसको लागि म फेरि धन्यवाद दिएर मेरो मन्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
तथा यस सभाका हाम्रो निमन्त्रण सहज स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, वरिष्ठ समाजसेवी, बुद्धिजीवी, नागरिक अगुवाई, उद्योगपति तथा नेपाल भारत मैत्री समाजका केन्द्रीय अध्यक्ष श्रीमान प्रेम लस्करीज्यू, विशेष अतिथि नेपाल भारत मैत्री समाज गण्डकी प्रदेश संरक्षक एवं संसार जगत सञ्चार माध्यमबाट देश र जनतालाई अटुट ज्ञान र सूचना सुसज्जित बनाई हाम्रो सूचना प्रवाह एवं सम्प्रेषण गर्ने तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजनका अध्यक्ष श्रीमान निर्मल गुरुङज्यू, मानवाधिकार परिषदका केन्द्रीय अध्यक्ष श्री तुलसी थापाज्यू र हाम्रो डिएसपी साहबज्यू र उपस्थित सम्पूर्ण मञ्चमा आसीन अतिथिज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, ङ्योर तमु धिंका सम्पूर्ण क्षेत्रीय अध्यक्षज्यूहरू, आदिवासी जनजाति महासङ्घ अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न संसदबाट पाल्नुभएका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, भूपू सैनिक पल्टन अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उपस्थित पत्रकार बन्धु, यस कार्यक्रमलाई भव्य र सभ्य सौहार्दपूर्ण वातावरण सम्पन्न गर्नका लागि उपस्थित सम्पूर्ण आमा बाबा दाजुभाइ दिदीबहिनीज्यूहरूलाई म नेपाल भारत मैत्री समाज लेखनाथ शाखा तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन। नेपाल र भारतको सम्बन्ध सदियौँदेखि नै हो भनिन्छ। सुन र नुन, आथी गुण, सार्ने र बाँड्ने छिमेकीसँगै हो। यस परस्पर सम्बन्ध संयुक्त सदियौँदेखि अविस्मरणीय तुलनीय संस्कार र संस्कृति प्रकट रहिआएको छ। विश्वमा धेरै देशहरू छन्, तापनि भारत र नेपाल सम्बन्ध अन्य देशभन्दा फरक छ। हामी रोजी रोटीदेखि बेटीसम्म आदान प्रदानदेखि भारतीय सीमामा डटेर दुश्मनलाई जवाब दिने गोर्खा सैनिकहरूले जोडेको सम्बन्ध कति समेटित छ भन्ने कुरा मैले भनिरहनु पर्दैन। हामी समूह छर्लङ्गै छ कि नेपालको विकास निर्माण, नेपालको दैनिक जीवन यापन भारत सरकारको ठुलो हात छ। यस सम्बन्धलाई थप नयाँ उच्च दिन गोर्खा सैनिक महत्त्वपूर्ण भूमिका रहेको छ। नेपालको विकास र समृद्धि महत्त्वपूर्ण योगदान पुर्याउनको लागि शिक्षा, स्वास्थ्य, यातायात, जलविद्युत, खानेपानी, सिँचाइ, पर्यटन र खेलकुद लगायत विविध क्षेत्रमा वर्षौँदेखि लगानी गरी नेपालको विकास एक हिस्सेदार रूपमा रहिआएको छ। यसैबीचमा नेपालमा रहेको भूपू गोर्खाहरूको सम्पूर्ण परिवार एवं आफन्तहरू लबिन लागि भूतपूर्व गोर्खा सैनिकहरूको सङ्गठित संस्था मार्फत भारतीय दूतावासले हरेक वर्ष विभिन्न क्षेत्रमा लगानी गरिरहेको हामी माझमा जस्तै छर्लङ्गै छ। गण्डकी प्रदेश पर्यटन जिल्ला काशी पोखरा महानगरपालिका अन्तर्गत नेपाल भारत मैत्री समाज पोखरा लेखनाथ शाखा समन्वय यस लेखनाथ क्षेत्रमा क्रियाशील विभिन्न समाज र त्यसमा आबद्ध भूपू परिवारहरूलाई विभिन्न किसिमका सहयोग गर्दै आइरहेको जानकारी नै छ। हामीलाई थाहा छ, विगत यस क्षेत्रमा आकस्मिक हुने घाइते तथा बिरामीलाई सेवा सुविधा प्रदान गर्नुको लागि भारत सरकारले सहयोग भारतीय राजदूतावास मार्फत पुस्तकालय तथा एम्बुलेन्स पाएको छौँ, जसले हामी राहत मिलेको यस भेगको जनताहरू महसुस गरिरहेको छ। यसै गरी कार्यालय व्यवस्थापनको लागि नेपाल भारत मैत्री समाजको सहयोगमा 3 थान कम्प्युटर, पहिला 22 थान टेन्ट, 22 थान ब्ल्याङ्केट र 6 थान सिलाइ मेसिन उपलब्ध गराइसकेको छ र माथि उल्लेख सहयोगप्रति हामी यस भेगमा जनता भारत सरकार नेपाल भारत मैत्री समाज केन्द्रसँग नमस्कार छौँ। अन्त हामी भारत सरकारप्रति आभार प्रकट गर्दै कृतज्ञता ज्ञापन गर्दछु। हामी आज नेपाल भारत मैत्री समाज केन्द्रीय अध्यक्ष हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो युवाहरूलाई चाहिँ स्पोर्टको सामान पनि चाहिँ प्रदान गर्नुभयो र हाम्रो यो सिलाइ मसिन 18 थान सिलाइ मसिन, 2 थान टेन्ट तथा 3000 लिटर एक थान पनि ट्याङ्की प्रदान गरेको छ। हामीलाई आशा छ कि खेलकुद क्षेत्रमा यस भेगको बच्चाहरू उत्कृष्ट रूपमा विकास गरी खेलको माध्यमबाट आत्मीय सद्भाव विकास गर्ने खेलकुदलाई केही हदसम्म विकास गराउनको लागि खेलकुद सामग्री वितरण गरेका छौँ। आज वितरण हुने खेलकुद सामग्री केही हदसम्म भए पनि योगदान पुग्नेछ भन्ने विश्वास लिएका छौँ। यसै गरी महिलाहरूको सिप विकास गरी आत्मनिर्भर बनाउन पवित्र उद्देश्यले सिलाइ मिसिन वितरण गरेका छौँ। पक्कै पनि यसको सदुपयोग भई जीवनको ऊर्जामा मद्दत पुग्नेछ भन्ने आशा लिएका छौँ। यसै सहयोगमा को लागि नेपाल भारत मैत्री समाजका केन्द्रीय अध्यक्ष हाम्रो आजको यस सभाका प्रमुख अतिथिलाई हृदयदेखि नै आभार एवं कृतज्ञता ज्ञापन गर्दछु। लेखनाथ क्रियाशील समाज विकास पहल ङ्योर तमुजीले लेखनाथ स्थापना गरी यस क्षेत्रको नमुना तथा म्युजियम निर्माणाधीन अवस्थामा छ। यसै गरी गुरुङ भाषा लोप हुन नदिनको लागि एउटा तमु विद्यालय स्थापनाको लागि यस संस्थाले केन्द्रीय कार्यालय मार्फत भारतीय दूतावास र हाम्रो नेपाल भारत मैत्री समाजको अध्यक्षलाई हामीले अनुरोध पनि गर्न गइरहेको छु। सडक निर्माण क्रममा भूपू सैनिक खानेपानीको जीर्ण अवस्था भएको कारणले उहाँलाई पनि नेपाल भारत मैत्री समाजका केन्द्रीय अध्यक्ष आजको हाम्रो प्रमुख अतिथिलाई पनि यो पानी भूपू खानेपानीलाई छिटै उहाँ संयोजन गरी यसलाई पारिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसरी भारत मैत्री समाजको भवन नभएको जानकारी गराउँछु र कास्की जिल्ला र पर्यटन स्थल भएको र होमस्टे अवधारण भई सहित नेपाल र भारत पर्यटकलाई बस्ने मिल्ने गरी एउटा व्यवस्थापन बहुउद्देश्य भवन निर्माणको लागि छौँ। यसको लागि आवश्यक एउटा पहलको लागि म नेपाल भारत मैत्री समाज केन्द्रीय अध्यक्षज्यू र भारतीय दूतावाससँग म हार्दिक अनुरोध गर्दछु। यसै गरी राजदूतावासको वितरण गर्दै आएको छात्रवृत्ति कार्यक्रम अन्त तराईमा धेरै पहाडमा अति कम भएको हुँदा हाम्रो फुपूको छोराछोरी गरिब ज्यानदार विद्यार्थी सहायक दलित विद्यार्थीको लागि छात्रवृत्तिको कोटा धेरैभन्दा धेरै उपलब्ध गराइदिनु हुनको लागि म हाम्रो प्रमुख अतिथि नेपाल भारत मैत्री समाजको अध्यक्षलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा र हाम्रो आज यस कार्यक्रममा नेपाल मानवाधिकारी सङ्घबाट विभिन्न व्यक्तिहरूलाई उनीहरूको योगदान स्वरूप सम्मान कदरपत्र वितरण गरिदिनु भएकोमा हाम्रो विशेष अतिथि हाम्रो मानव अधिकारी केन्द्रीय अध्यक्षज्यूलाई म सम्पूर्ण यो आजको बैठकबाट म सम्पूर्णको तर्फदेखि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
समापन नगरिदिने र एउटा
अन्तमा आजको कार्यक्रम पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण कार्यक्रम अवधिभरि कार्यक्रमको शोभा बढाइदिनु भएकोमा अध्यक्षतर्फबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद सहित र हाम्रो प्रमुख अतिथिको थोरै कुराहरू भएको हुँदा उहाँले नै यहाँ यो सभालाई समापन गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दै म पनि यो सभादेखि बिदा हुन्छु। हवस्, धन्यवाद।
कृपया यो कामको चाहिँ सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राभा चाइरी चाउचाउले आजको खाजा प्रायोजन गरेको।
यहाँलाई धन्यवाद।
के अरे अब हामीले यो एउटा ङ्योर तमु धिंबाट यो महिला समिति आमा समूह एउटा भर्खर भर्खरै गठन गरेको छ। यो गठन गर्नको लागि अनि हामीले यो नेपाल भारत मैत्री सङ्घ एउटा सहयोग गरेर हामीले केही सिपमूलक तालिमहरू पाउनुपर्छ भनेर भन्दाखेरि उहाँले अहिले हामीलाई यो सिलाइ मेसिन दिनुभएको छ। यो सिलाइ मेसिनले अब हामीले फेरि यो आउँदो हाम्रो यो वडा बजेटहरू पाउँछ होइन, त्यो वडा बजेटबाट हामीले फेरि माग मागेर हामीले यो पिछडिएको महिलाहरूलाई चाहिँ नि हामीले यो कटिङ सिलाइ अनि यो झोला बुनतुन जस्तै अब भाङ्रा बुनाइहरू गरेर हामीले चाहिँ नि एउटा महिलाहरूलाई अगाडि बढाउने एउटा कोसिस गरिरहेको छु।
हजुर, एकदमै खुसी लागेको छु। हामी बेरोजगारी छ महिलाहरू होइन, हाम्रो सक्नेरी बुद्ध आमा समूहलाई दिनुभयो नेपाल भारत मैत्री समाजले गर्दाखेरि हामी एकदमै खुसी लागिराखेको छु। र हाम्रो दिदीबहिनी महिलाहरू सबैजना बेरोजगार छ होइन। अब यसमा सिप सिकेर धेरै अगाडि बढ्ने के अरे धेरै अगाडि बढ्ने आशा लिएर राखेको छु होइन। गर्दाखेरि एकदमै खुसी लागिराखेको छु।
हामी यो नेपाल भारत मैत्री सङ्घबाट यो मिसिन पाएकोमा एकदमै खुसी छ। हामी यो मिसिन लगेर अब दिदीबहिनीहरूलाई राखेर मिटिङ राख्छौँ। त्यसपछि हामी सिरियल बाई तालिम दिन्छौँ। मास्टरनी एउटा बोलाएर उहाँलाई अब तलब पनि खुवाउनु पर्ने हुन्छ, कपडा पनि किन्नुपर्ने हुन्छ होइन। सबै व्यवस्था गरेर तालिम दिन्छु र यो तालिमको क्रममा चाहिँ हाम्रो दिदीबहिनीहरूलाई सक्षम बनाउने कोसिस गर्नेछु।